भ्रष्टाचार मुक्त सुशासनयुक्त शासन। अहिले तिनै तहका सरकार, संवैधानिक अङ्ग र निकायहरू भ्रष्टाचारको महारोगले आक्रान्त छन्। खास गरी 2046 सालको राजनैतिक परिवर्तनपछि अनेक रूप र स्वरूपमा भ्रष्टाचार सबैभन्दा सजिलो व्यवसायको रूपमा विकसित हुँदै आएको छ। भ्रष्टाचार सामान्य लिने दिने कुरामा मात्रै सीमित छैन। सङ्गठित रूपमै ऐन कानुनहरूमा रहेको छिद्रहरूको फाइदा लिने मात्र होइन, सत्ता शक्तिको फाइदा उठाएर भ्रष्टाचार अनुकूल ऐन कानुनहरू नै निर्माण गर्ने तहसम्म पुगेको छ। मुलुकमा भ्रष्टाचार संस्थागत जस्तै भएको छ। अहिले भ्रष्टाचार कहाँ कहाँ छ भन्ने होइन, कहाँ चाहिँ भ्रष्टाचार छैन भन्ने अवस्थामा मुलुक पुगेको छ। सबैजसो मुख्य राजनैतिक दलहरूको सबैजसो ठुला भ्रष्टाचार काण्डहरूमा संलग्नता छ र न्यायालय तथा संवैधानिक अङ्गहरूमा दलकै सिफारिसमा नियुक्त मानिसहरू भएका कारण भ्रष्टाचारीहरूले पूर्ण रूपमा दण्डित हुने सम्भावना न्यून छ। त्यसैले भ्रष्टाचार रूपी यो महारोगको अन्त्यको लागि भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने दृष्टिकोणलाई दृढतापूर्वक अगाडि सार्दै भ्रष्टाचार र भ्रष्टाचारीका विरुद्ध दृढ रूपमा उभिने अठोट राप्रपाले गरेको छ। भ्रष्टाचार र भ्रष्टाचारी ढिलो चाँडो दण्डित हुन्छन् र कसैले पनि उम्कन पाउँदैनन् भन्ने मान्यतालाई स्थापित गर्न राप्रपाले निरन्तर रूपमा सबै संवैधानिक अङ्गहरूमा दलीय भागबण्डाको आधारमा होइन, योग्यता क्षमताको आधारमा नियुक्ति हुने व्यवस्था र 2046 सालपछिका सबै उच्च पदस्थ नेता कर्मचारी र तिनका परिवारको समेत सम्पत्ति छानबिन हुनुपर्दछ भन्ने माग राख्दै आएको छ। मन्त्री परिषदबाट हुने निर्णयलाई नीतिगत निर्णय मान्ने र नीतिगत निर्णयलाई अख्तियारले हेर्न नमिल्ने नीतिगतै व्यवस्था गरेर नीतिगत रूपमै भ्रष्टाचार गर्ने प्रथाको अन्त्य गर्न भ्रष्टाचार र भ्रष्टाचारीले उम्कन नपाउने नीतिगत र कानुनी व्यवस्था मिलाउनु पर्दछ। वैदेशिक सम्बन्ध। नेपाल आर्थिक, सामरिक र जनसाङ्ख्यिक सबै दृष्टिकोणले बलियो दुई देश भारत र चीनको बीच अवस्थित एक स्वतन्त्र, अविभाज्य र सार्वभौम राष्ट्र हो। हामीले हाम्रो पुर्खाबाट प्राप्त गरेको अनुपम नासो कहिले कसैको उपनिवेशमा नपरेको नेपाल अझ विकसित र सुरक्षित रूपमा हाम्रो भावी सन्ततिलाई जिम्मा लाउने दायित्व हाम्रो काँधमा छ। हामीले कुनै भावना या उत्तेजनामा आएर होइन कि होसियारीपूर्वक हाम्रा पाइलाहरू चाल्नुपर्छ। छिमेकमा भारत र चीन जस्ता भूगोल र जनसङ्ख्याले मात्र ठुलो होइन कि आर्थिक र सामरिक दृष्टिकोणले समेत ठुला राष्ट्रहरू हुनु हाम्रा लागि खतरा र चुनौती मात्र होइन, हाम्रा लागि अवसर पनि हो भन्ने बुझ्नुपर्दछ। छिमेक सम्बन्ध सम्बन्धी नीति सुस्पष्ट हुने हो भने उत्तर र दक्षिणका दुई छिमेकीहरूले गरिरहेको प्रगतिबाट नेपालले प्रशस्त लाभ लिन सक्छ। दुर्भाग्यवश अस्पष्ट विदेश नीति, विदेशीहरूको साथ सहयोग र समर्थन बिना चुनाव जित्न सकिँदैन, प्रधानमन्त्री बन्न सकिँदैन, बनियो भने पनि टिक्न सकिँदैन भन्ने हीन मानसिकताबाट नेपालका प्रमुख दलहरू परिचालित हुँदा नेपाल शक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धा स्थलमा परिणत भएको छ। परिणामतः विदेशीहरूको चलखेल र चासो व्यापक रूपमा बढेर गएको छ। लडाइँ र प्रतिस्पर्धा अरूहरूको बीचमा हुने, नोक्सानी हाम्रो मात्र हुने परिस्थितिहरू देखा परिरहेका छन्। सत्ता स्वार्थका लागि जोसँग जस्तो पनि सम्बन्ध राख्ने प्रवृत्तिका कारण छिमेक र विश्व समुदायमा नेपालको विश्वसनीयता कमजोर बन्दै गएको छ। सत्ता पक्ष र प्रमुख दलहरूको क्रियाकलापका कारण बिग्रने सम्बन्ध र त्यसबाबत भोग्नुपर्ने क्षति केवल ती दलहरूले मात्र होइन, सिङ्गो नेपाली जनता र देशले बिहोर्नुपर्छ। तसर्थ हाम्रो वैदेशिक सम्बन्ध कसैसँग नजिक र टाढाको होइन, समदूरीको हुनुपर्दछ। वैदेशिक सम्बन्धमा दल र सत्ता होइन, केन्द्रमा देश हुनुपर्दछ। राप्रपा परराष्ट्र सम्बन्धका विषयमा यही मान्यता र विश्वासका साथ अघि बढेको छ। हाम्रो देशको सन्दर्भलाई हेर्ने हो भने न त हामी पूर्व औपनिवेशिक राज्य हौँ, न त आफ्नो अस्तित्व आफै जोगाउन नसक्ने कमजोर राज्य नै। विश्वमा सङ्घीयता एक आपसमा जोड्ने र बलियो बन्ने अवधारणा हो, तर नेपालमा एकीकृत मुलुकलाई अनेकतामा तोड्ने अवधारणा सहित प्रवेश पायो। नेपाल जस्तो जनसङ्ख्या र भूगोल दुवै हिसाबले समेत सानो मुलुकले तीन तहको राज्य संरचना र यति धेरै ठुलो सङ्ख्याको जनप्रतिनिधिहरूलाई तलब भत्ता खुवाएर पाल्न सक्दैन। आर्थिक र राष्ट्रिय एकताको दृष्टिकोणले समेत नेपालको सन्दर्भमा सङ्घीयता बोझिलो र खतरनाक छ। त्यसैले मुलुकको दीर्घकालीन हितका लागि सबै दलहरूका बीच राष्ट्रिय सहमति बनाएर प्रदेश तहको संरचना खारेज गर्दै मुलुकमा नवीन समझदारी कायम गरी प्रदेश तहको खारेजी मात्र होइन, प्रतिनिधि सभा तथा स्थानीय तहहरूमा समेत जनप्रतिनिधिहरूको सङ्ख्यामा व्यापक कटौती गरेर मुलुकलाई दीर्घकालीन अप्ठ्याराहरूबाट जोगाउनु हामी सबैको साझा कर्तव्य हो। वास्तवमा भन्ने हो भने आज सङ्घीयता देशको समृद्धिको आधार होइन, आर्थिक हिसाबले बोझिलो र विकृतिको पर्याय बन्न पुगेको छ। विदेशीहरूसँग ऋण गरेर तीन तहको सरकार पाल्नुपर्ने बाध्यता आइपरेको छ। वास्तवमा भन्ने हो भने आज सङ्घीयता जनताका लागि सेवा दिने संरचना नभएर केवल राजनैतिक दलका बेरोजगार कार्यकर्ता भर्ती र खपत गर्ने संयन्त्र मात्रै बनेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले आर्थिक, सामाजिक र राष्ट्रिय एकताका दृष्टिकोणले समेत अनुपयुक्त मात्र होइन, मुलुकको सार्वभौमिकता र भौगोलिक अखण्डतालाई खण्डित पार्न सक्ने र दीर्घकालीन रूपमा द्वन्द्वको बीजारोपण गर्ने हालको सङ्घीय संरचनामा असहमति जनाउँदै केन्द्र र अधिकार सम्पन्न स्थानीय तह रहेको दुई तहको मात्रै सरकारको आवश्यकता औँल्याउँदै